साथीहरू, आज चाहिँ हेटौडा बजारमा अहिले चाहिँ एकदम सेल चलिरहेको छ, भिड। यहाँ अमिलो पनि सेलमा लागेको कि क्या हो? आज चाहिँ हामी हेटौडा बजारमा छौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ सबै भत्काइसकेको छ। खै यहाँ पोल पुरै यस्तो छ हालत, पुरै भत्काएर। आम्मामामामा, मम्मी हेर्नु त, पुरै भत्काएछ है। मम्मी हिजोसम्म कस्तो थियो होइन, पुरै जस्तो त्यस्तै थियो, आजसम्म भत्काइस फुत्काइ पुरै सबै गइसकेछ।
यो सबै जान्छ भित्रसम्म। अझ फर्निचरहरू अझ जान्छ।
यता पनि दुइटैतिर गइसकेछ है।
अब यति भत्कायो नि, अब त्यो भित्र यिनीहरूको पालो भत्काउने।
गाइस साथीहरू, आज चाहिँ हेटौडा बजारमा अहिले चाहिँ एकदम सेल चलिरहेको छ, भिड, सेल सेल चारैतिर सेल। हेटौडा बजारको हालत चाहिँ अहिले यस्तो छ के, साह्रै भिड। वाउ, यहाँ कस्तो कस्तो ब्याग हो, सब बच्चाको लागि हो क्या, सबै सेल। के को सेल लागेको बुझ्नै सकिन्न। जम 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 जम। ओहो हो, हेर्न सक्नुहुन्छ कति भिड छ क्या हेटौडा बजार। हिँड्नलाई चाहिँ बाटो पाइरहेको छैन। कतिको भिड छ।
खानु केही गर्दैन।
त्यही त भोको आइसकेको छ। 500को 500को
पो त त्यसो दिने वाइटवाला 1000 रुपियाँ माथि वाइटवाला 1000 रुपियाँ।
राम्रो थियो है सबै सेल। ए मम्मीले हेरेको फुल त्यहाँ किनेर लगिरहेछ। मम्मीले हेर्नु भएको त्यो फुल रातो किनेर लगिरहेको रहेछ। यहाँ अमिलो पनि सेलमा लागेको कि क्या हो? ल चारैतिरै सबै सेलको चाहिँ भिड लागेको। यहाँ चाहिँ के को सेल हो? ब्ल्याङ्क सबै सेल, टी सर्ट सेल। आज चाहिँ हामी हेटौडा बजारमा छौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ सबै भत्काइसकेको छ। खै यहाँ पोल पुरै यस्तो छ हालत, पुरै भत्काएर। आम्मामामामा, मम्मी हेर्नु त, पुरै भत्काएछ है। मम्मी हिजोसम्म कस्तो थियो होइन, पुरै जस्तो त्यस्तै थियो, आजसम्म भत्काइस फुत्काइ पुरै सबै गइसकेछ।
यो सबै जान्छ भित्रसम्म। अझ फर्निचरहरू अझ जान्छ।
यता पनि दुइटैतिर गइसकेछ है।
अब यति भत्कायो नि, अब त्यो भित्र यिनीहरूको पालो भत्काउने।
ल यस्तो छ, पुरै भत्काइसकेछ।
फेरि आउँछ तान्नलाई।
रुख समेत ढाल्दैछ है। ए घरै भत्केपछि रुख के काम है?
हो नि त। तर यो लाइन यहाँ सबै काट्दैछ। अहिले हेर त सामान हटाएको छैन,
त्यही नि भत्काएर छोडेछ। लौ त्यतिकै छ सामान, अब नहटा नभ्याएपछि कहाँ चाहिँ? पुरै बिजोग छ।
यो भित्रसम्म जान्छ नि त।
ए सामानभित्र सारेका छन् त ऊ।
ऊ छ नि त, यो पुरै कोठा जान्छ नि। यति गरिदियो भने त बल्ल दोकान राख्दैन नि त।
ए त्यहाँ पसल भत्काइदिएको छ क्या, सब तोडिदिएको छ। यो यति गरिदिएको हो क्या ताकि मान्छेहरू नि
अब भत्काउँछ।
मतलब सबैजना अटेरी भएर बसिरहेको थियो नि त, हुँदैन भनेर रुक्छ भनेर।
यो वाणिज्य ब्याङ्क त पहिले नै मलाई सुहाएर आएको के, न त उतै पनि निस्किन्थ्यो।
त्यो नेपाल ब्याङ्क होइन त्यो सामानहरू पसलैमा छ क्या हो। यहाँ दाइको पसल निकालिरहेछ नि त सामान।